गुल्मीको सत्यवती गाउँपालिका 2 चेहेमीका ओम कुँवर विगत 13 वर्षदेखि पशुपालन क्षेत्रमा आबद्ध हुनुहुन्छ। 50,000बाट सुरु गरिएको व्यवसाय अहिले 1 करोड हाराहारीको भएको छ। उहाँको फर्ममा 50 भन्दा धेरै बाख्रा र 24वटा गाई रहेका छन्, जहाँ दैनिक करिब 220 लिटर दुध उत्पादन हुन्छ भने समग्रमा मासिक 4 देखि 5 लाखको कारोबार हुने गर्दछ।
24वटा गाई छ अनि 14वटा बाछा बाछी छ, भैँसी पनि एउटा छ र बाख्रा चाहिँ 40वटा छ। अब मासिक चाहिँ 4.5 लाखको चाहिँ दुध जान्छ।
उत्पादन गरेको दुध र मासुले राम्रो बजार पाएको छ। उहाँको 3 जना परिवारसहित अन्य 8 जनाले फर्ममै रोजगार पाएका छन्। स्वदेशमै केही गर्नुपर्छ भनेर पशुपालन क्षेत्रमा लाग्नुभएका कुँवरलाई स्थानीय सरकारको पनि राम्रो साथ छ।
यहाँको क्षमता अनुसार चाहिँ प्राविधिक सहयोगहरू अनि दुधमा चाहिँ प्रोत्साहन कार्यक्रमहरू, अब एनालाइजर मेसिनहरू अनि समूह गठनहरू, प्राविधिक सेवाहरू राम्रै छ।
सत्यवती गाउँपालिकाले किसानलाई उत्पादनमा आधारित अनुदान, कृषि एम्बुलेन्सको व्यवस्था, किसान प्रोत्साहन कार्यक्रम, विभिन्न प्राविधिक सहयोग प्रदान गर्दै आएको छ, जसले गर्दा किसानलाई उत्पादनमा थप प्रेरणा मिलेको छ। कृषि तथा पशुपालन क्षेत्रमा प्रशस्त बजेट विनियोजन गरी विभिन्न कार्य गर्दै आएको गाउँपालिका अध्यक्ष टीकाराम पाण्डेले बताउनुभयो।
बजेट पनि प्राथमिकताका साथ अब राखेका थियौँ। जबसम्म उत्पादनमा हामीले जोड दिन्नौँ, जबसम्म हाम्रा किसानहरू आत्मनिर्भर हुँदैनन्, जीविकोपार्जनतिर हामीले लैजान सकिन्न र कृषिलाई प्रवर्धन गर्न पर्ने जरुरी देखिएको हुनाले त्यसैलाई हामीले फोकस गरिरहेको हो।
वैदेशिक रोजगारबाट फर्केका र अन्यत्रको रोजगार त्यागेर कृषिमा लागेका युवाहरूलाई सही पेसामा टिकाइराख्न स्थानीय सरकारले समय अनुकूल कार्यक्रम ल्याउन र प्रोत्साहन गर्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।